बा, धरहरा कस्तो लाग्यो? पहिलीको राम्रो कि अहिलेको? ए, पहिलीको अहिलेकोमा के फरक पाउनुभयो?
चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा। हिँडन्या सखी लिकन वरिपरि, अमरापुरी कान्तिपुरी नगरी। आदिकवि भानुभक्त आचार्य।
धरहराबाट देखिने सुन्दर दृश्यहरू। यो सेतो देखिने यो कभर क्षेत्र भनेको सिंहदरबार एरिया त्यो पर्दछ। नमस्कार, हामी काठमाडौँको मुख्य क्षेत्र सुन्धारामा आइपुगेका छौँ। यो जुन देखिने चाहिँ हाम्रो धरहरा हो। हामी धरहरा चढ्न जाँदैछौँ। यहाँ त टिकट चाहिँ ठ्याक्कै खुल्ने रहेछ अनि बन्द हुने रहेछ। दुईजनाको टिकट ठ्याक्कै ल्याएर हामी अब अगाडि बढ्दैछौँ। ल, बिसौँ तलाको माथि
फाइनल्ली 20औं तला आइपुग्यौँ गाइज।
गाइस आइपुगेको छौँ। कस्तो छ थाहा छैन, यहाँबाट कस्तो देखिन्छ हेर्न एकदम आतुर छौँ। आहा हा हा, मुस्कान बा, धरहरा कस्तो लाग्यो? पहिलीको राम्रो कि अहिलेको? ए, पहिलीको अहिलेकोमा के फरक पाउनुभयो? फराकिलो छ। कहाँदेखि आउनु भएको? ए, टोखाबाट। ए, सबैजना? ए, राम्रो लाग्यो। ए, यस्तो रमाइलो देख्नु भएको थियो, हेर्नु भएको थियो पहिला? पहिलाको कति तलाको थियो धरहरा? ए, पहिलेको भन्दा अहिलेको यो धरहरा? ए, अहिलेको चाहिँ झन् अग्लो भयो। ए, ल। नमस्कार, हामी धरहरामा छौँ। यो धरहराबाट देखिने सुन्दर दृश्यहरू। यहाँ यो रत्न पार्कतिर गाडी गइरहेका छन्। यो सुन्धारा क्षेत्र हो। जुन यो देखिन्छ यो टुँडिखेल क्षेत्र यो पर्दछ। अहिले एकदम ठुलो छ, राम्रो छ। धरहराको क्षेत्रलाई तल यस्तो बनाइएको छ है, यस्तो राम्रो पार्क स्थल पनि बनाइएको छ। यो पनि एकदम सुन्दर देखिन्छ यहाँबाट। अनि यता जुन यो तल्लो देखिन्छ यो चाहिँ रङ्गशाला हो। यो रातो चाहिँ रङ्गशाला हो। यो चाहिँ सैनिकहरूको मुख्यालय होला सायद, होइन, सैनिकहरूको गाउँ छ। अनि जुन देखिन्छ यो देखिन्छ, यो सेतो देखिने यो कभर क्षेत्र भनेको सिंहदरबार एरिया त्यो पर्दछ। अनि तल्लो माइतीघर एरिया यहाँनिर पर्छ। त्यसपछि यो जुन पारी देखिने गौशालाहरू, चाबिलहरू यता यता पारी साइडतिर पर्छ। यो साइडतिर ललितपुर पर्छ, किर्तिपुर साइड यतातिर पर्दछ भने उता हाम्रो टोखा अनि शिवपुरी, बुढा नीलकण्ठ साइड चाहिँ यो माथिको यो साइडमा चाहिँ यिनी क्षेत्रहरू पर्दछ। यो ठमेल एरिया यहाँनिरको यो माथिको एरिया ठमेल सोह्रखुट्टे एरिया यो हो।
एकदम रमाइलो देख्न सकिन्छ। मौसम अलिक कम खुले तापनि जस राम्रो छ। यहाँको मौसम चाहिँ अहिले राम्रो छ। यहाँ जुन तल मान्छेहरू देख्न सकिन्छ, ताँती कमिलाको ताँती जस्तै गरेको गर्न सकिन्छ। अहिलेको धरहरा 20 फ्लोरको धरहरा रहेछ, एकदम राम्रो छ।
यति छन् भनी गन्नु कहाँ धनियाँ, सुखी छन् मनमा बहुतै दुनियाँ। जनकी केसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। नमस्कार छ है सबैजनालाई। आज सिङ्गो काठमाडौँलाई तल पारेर सिरैको लाली पोतेको धरहरामा गएका छौँ। विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाउन लगाएको 11 तलाको धरहरा 1990को महाभूकम्पले 2 तला भत्काएर 9 तलामा झरेको थियो। तर भूकम्पकै लागि धरहरा यति दुश्मन भइदियो कि 2072को महाभूकम्पले नाम निशान नरहने गरी भत्काइदियो। सरकारले फेरि उठाउने प्रयास गर्यो र अहिले 20 तलाको धरहरा तयार भयो। 2080 सालदेखि सर्वसाधारणका लागि पनि धरहराको खुल्यो। अहिले धेरै व्यक्तिहरू धरहरा चढ्नको लागि भिड लाग्ने गर्दछ। अनलाइन माध्यमबाट टिकट काटेर जान सकिने रहेछ। हामी अनलाइन माध्यमबाट धरहराको एप्स रहेछ, त्यहीबाट टिकट काटेर गयौँ। काठमाडौँको केन्द्रमा रहेको धरहराबाट भ्यूहरू देखिने एकदम सुन्दर रहेको छ। धरहराको इतिहास भन्नुपर्दा 1882मा भीमसेन थापाले रानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप बनाउन लगाएको धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्थ्यो अरे। उबेलामा सामाजिक र प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो अरे। बिगुल बजाएको सुनेपछि जङ्गी र निजामती कर्मचारीहरू कोत वा टुँडिखेलमा जम्मा हुनु अनिवार्य पर्थ्यो अरे। मलाई त मनमौजी लाग्यो, यति सुन्दर काठमाडौँ पहिला कस्तो थियो होला। पुरानो धरहरा चढ्न र स्मरण गर्न त पाइएन, तर एउटा इमेजिन गरियो। जे होस्, यी र यस्तै सम्पदाहरूको संरक्षण र सम्वर्धनका लागि हामी सबैको ध्यान जान पनि जरुरी छ। साथै यति सुन्दर धरहरा बनाएकोमा सरकार र यसलाई निर्माण गर्न नङ्ग्रा खियाउने मजदुरहरूलाई पनि धेरै धेरै नमन व्यक्त गर्दछु। भिडियो पुरा हेर्नुभएकोमा तपाईहरूलाई पनि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यी र यस्तै भिडियोहरू हेर्न मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनका लागि पनि अनुरोध गर्दछु। जय धरहरा।